साथीहरू, ह्युमन ब्रेन एक रहस्यमय वस्तु हो। यो यति जटिल छ कि वैज्ञानिकहरूले पनि यसका सबै पक्षहरू बुझ्न सकेका छैनन्। आज हामी यस भिडियोमा केही त्यस्ता रोचक मनोवैज्ञानिक तथ्यहरूका बारेमा कुरा गर्दैछौँ जसले तपाईँको सोचलाई नै बदलिदिन सक्छन्। Number 1, negativity makes everyone ill and weak। हाम्रो थट प्रोसेसले हाम्रो शारीरिक स्वास्थ्यलाई समेत प्रभाव पार्छ। लगातार नकारात्मक कुराहरू सोच्दा तपाईँको इम्युनिटी पावर घट्दै जान्छ। त्यसैले आफ्नो सोचाइलाई सकारात्मक राख्ने प्रयास गर्नुहोस्। Number 2, overthinking results in depression। हामीले आवश्यकभन्दा बढी सोच्दा डिप्रेसनको जोखिम बढ्छ। जब हामी हामीसँग नभएका कुराहरूको बारेमा धेरै सोच्छौँ, तब हामी हामीसँग भएका महत्त्वपूर्ण कुराहरूमा ध्यान दिन सक्दैनौँ र एक्लो अनि निराश महसुस गर्न थाल्छौँ। त्यसैले बढी सोच्ने बानीलाई सुधार्नु मानसिक स्वास्थ्यका लागि धेरै महत्त्वपूर्ण हुन्छ। Number 3, spending money on adventures and experiences gives happiness। मानिसहरू भौतिक वस्तुभन्दा यात्रा, फिल्म वा खेलकुदबाट प्राप्त हुने अनुभवहरूमा पैसा खर्च गर्दा बढी खुसी हुन्छन्। यसले जो कोहीलाई पनि तनावबाट मुक्त गर्छ र नयाँ अनुभवहरूले जीवनमा खुसी ल्याउँछ। Number 4, busier means happier। आफूलाई काममा व्यस्त राख्दा तपाईँ खुसी रहनुहुन्छ, किनकि व्यस्त हुँदा जीवनका नकारात्मक कुराहरू सोच्नलाई समय नै मिल्दैन। कामले तपाईँलाई एउटा उद्देश्य दिन्छ र मानसिक रूपमा सक्रिय राख्छ। Number 5, feeling of relaxation and refreshment when someone hugs। कसैलाई 20 सेकेन्डसम्म अँगालो हाल्दा दिमागमा अक्सिटोसिन नामक एक हर्मोन निस्कन्छ, जसले एक आपसमा विश्वास बढाउँछ। यो भावनाले तपाईँ कसैले त साँचो माया गर्छ भन्ने महसुस गर्नुहुन्छ र तपाईँ तनावबाट मुक्त हुनुहुन्छ। त्यसैले आफ्नो प्रियजनलाई अँगालो हाल्न नहिचकिचाउनुहोस्। Number 6, keep your goals hidden। आफ्नो लक्ष्यहरूको बारेमा अरूसँग कुरा गर्दा त्यो लक्ष्य पुरा हुने सम्भावना कम हुन्छ। जब तपाईँ आफ्नो लक्ष्यको बारेमा अरूलाई भन्नुहुन्छ, तपाईँको दिमागलाई त्यो लक्ष्य पहिले नै पुरा भइसकेको जस्तो महसुस हुन्छ र काम गर्ने मोटिभेसन कम हुन सक्छ। त्यसैले आफ्नो लक्ष्यलाई गोप्य राखेर काम गर्नुहोस्। Number 7, the bystander effect। धेरै मानिसको भिडमा कसैलाई सहयोग चाहिएको छ भने कम मानिसहरू मात्र सहयोग गर्न अघि बढ्छन् अथवा कोही व्यक्ति पनि सहयोग गर्न नजान सक्छन्। यसलाई बाइस्ट्यान्डर इफेक्ट भनिन्छ। त्यस्तो अवस्थामा हरेक व्यक्तिले अरूले नै सहयोग गर्लान् भनेर सोच्छन्, जसलाई डिफ्युजन अफ रेस्पोन्सिबिलिटी भनिन्छ। यदि कसैलाई सहयोग चाहिएको छ भने तपाईँ पनि सोचेर नबस्नुहोस्, सहयोगको लागि अघि बढ्नुहोस्। Number 8, people value items they own। जुन सामान तपाईँको हुन्छ त्यसको मूल्य तपाईँको लागि धेरै हुन्छ। यही कारणले हामीलाई आफ्ना पुराना सामानहरू छोड्न गाह्रो हुन्छ, चाहे त्यो सामान कामै नलाग्ने किन नहोस्। यसलाई बुझेर तपाईँले आफ्नो आवश्यकता अनुसार सामानको सही मूल्याङ्कन गर्न सक्नुहुन्छ। Number 9, power leads to corruption। जब मानिसको हातमा शक्ति आउँछ तब उनीहरूले अरूलाई कम महत्त्व दिन थाल्छन्। शक्तिको साथमा घमण्ड पनि आउँछ र मानिसहरू अरूको वास्ता गर्न छोड्छन्। शक्तिले मानिसलाई कसरी बदल्न सक्छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ। Number 10, brain loves problems। हाम्रो मस्तिष्कलाई समस्याहरू समाधान गर्न मनपर्छ, त्यसैले यो सधैँ समस्याहरू खोजिरहेको हुन्छ। यसलाई बुझेर तपाईँले आफ्नो दिमागलाई सकारात्मक चुनौतीहरूमा लगाउन सक्नुहुन्छ, जस्तै पजल सल्भ गर्ने, नयाँ सिप सिक्ने आदि। Number 11, a single negative thing could damage a minimum of 5 positive memories। Human साइकोलोजीका अनुसार हाम्रो दिमागले सकारात्मक कुरा भन्दा नकारात्मक कुरालाई बढी याद गर्छ। जस्तै तपाईँले दिनभरि राम्रा कुराहरू अनुभव गरे पनि एउटा सानो नकारात्मक घटनाले तपाईँको पुरा दिन खराब बनाइदिन सक्छ। त्यसैले नकारात्मक कुराहरूलाई तुरुन्तै पहिचान गरेर त्यसलाई आफ्नो मनबाट हटाउने प्रयास गर्नुहोस्। Number 12, appearance is directly interlinked with the mood। तपाईँले लगाएको लुगाले तपाईँको मुडलाई प्रभाव पार्छ। राम्रो लुगा लगाउँदा तपाईँ ह्याप्पी अनि फ्रेस महसुस गर्नुहुन्छ। यसले तपाईँको आत्मविश्वास पनि बढाउँछ। तपाईँको बाहिरी रूपले तपाईँको भित्री भावनालाई असर गर्छ। Number 13, the mere exposure effect। मानिसहरूलाई कुनै कुरा, व्यक्ति वा ब्रान्ड मन पर्नुको कारण त्यो कुरा उनीहरूका लागि परिचित हुनु हो। कुनै कुरा बारम्बार देख्दा वा बारम्बार त्यसको सङ्गतमा आउँदा त्यसप्रति हाम्रो मनमा सकारात्मक भावना बढ्दै जान्छ र त्यो चिज मन पर्न थाल्छ। यसलाई बुझेर तपाईँले आफूले सिक्न चाहेको कुरा बारम्बार अभ्यास गर्न सक्नुहुन्छ। Number 14, confirmation bias। मानिसहरू आफ्ना पहिले नै भएका विश्वासहरूलाई पुष्टि गर्ने जानकारी मात्र खोज्छन्, व्याख्या गर्छन् र याद राख्छन्। यसले गर्दा विपरीत प्रमाणहरू सत्य नै भए पनि तिनीहरूको भ्यालु रहँदैन। यो कुरा बुझेर तपाईँले नयाँ विचारहरूलाई स्वीकार गर्न र अझ निष्पक्ष रूपमा सोच्न सक्नुहुन्छ। साथीहरू, यी मनोवैज्ञानिक तथ्यहरूले हामी कसरी सोच्छौँ, कसरी निर्णय गर्छौँ र अरूसँग कसरी व्यवहार गर्छौँ भन्ने कुरा बुझ्न मद्दत गर्छन्। तपाईँले यी तथ्यहरूलाई राम्रोसँग बुझ्नुभयो भने राम्रा सम्बन्धहरू बनाउन, अरूको व्यवहारप्रति अझ बढी टोलरेन्ट बन्न र ओभरअल आफ्नो मानसिक स्वास्थ्य राम्रो बनाउन सक्नुहुन्छ। अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार राख्नुहोला र यस्तै उपयोगी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।